लु साथीभाइहरू यहाँ भेला भइसकेको छ, एक दुईजना एक दुईजना घोडाहरू पनि खडा गरिसकेको छ। यो हाम्रो पालुङ स्कुलमा हामी मिटिङ गर्न गइरहेछौँ यहाँनिर। यो चाहिँ हाम्रो प्राइमेरी स्कुल हाम्रो गाउँको। हेर्नुहोस् यहाँको दृश्य, घाम पनि यहाँ डुब्न गइरहेको छ। यो साइडमा पर्छ तपाईँको नाम्ची। नमस्ते सेवारो सेवाने सबैजनालाई स्वागत छ मेरो पिटर साम्पाङ युट्युब च्यानलमा। र आज चाहिँ म यसो छुट्टीको टाइममा है सानो एउटा गाउँको साथीभाइ मिलेर एउटा सानो समाजको एउटा सानो हामीले ग्रुप खोलेको छौँ र त्यसको मिटिङ हामी गर्न गइरहेका छौँ। र हेर्नुहोस् होइन, विशेष गरी हाम्रो मिटिङको थिम चाहिँ त्यही हो, एउटा युनिटी अफ स्ट्रेन्थ होइन, एउटा युथको। र हामीले अब विशेष हाम्रो एकजना भाइ पञ्चायत भाइको उसले सोचेर उसले एउटा खोलेको, त्यसमा हामी मिटिङ गर्न गइरहेका छौँ। हामीले स्कुलको हलमा मिटिङ कन्डक्ट गर्नेवाला छौँ। हेर्दै जानुहोस् हामीले यस मिटिङमा के के डिस्कस हुन्छ। हो केटाहरू भेला भएछ, भेला भयो अब। हेलो केटाहरूले के गर्दैछ? सामाजिक काम पनि गर्दैछ त केटाहरूले, भेला भएर यहाँ। ल हाम्रो सुभाषलाई के छ सुभाष? ठिक छ? एकदम। ल खुवाउन है। यता हाम्रो यता सबैलाई खुवाउँ।
यो एकजनाले कसले यो हाजिर गरिदिने? जोइ।
ल है।
धन्यवाद। धेरै धेरै धन्यवाद एकदम सबैलाई।
मजाले खुवाउनु, शुभकामना निचा सुरु गर्नु।
कङ्ग्रेचुलेसन सर।
तिलक भाइ मजाले खुवाउँ।
एकैछिन तपाईँलाई पर्खायौँ हामीले। यहाँ साथीहरूले यहाँ केक खानुहुन्छ कि,
र आजको मिटिङमा चाहिँ हाम्रो साथीभाइहरू
त्यस कारण हामी एकैछिन तपाईँलाई पर्खाउँदैछौँ है।
केक
हामी कन्टिन्यू सुरु गरिहाल्ने साथीहरू। हामी साथीहरू सबै
बाँड्दैमा छ।
अनिल,
यो चाहिँ आज मेरो तर्फबाटै केटा हो साथी हो, यो चाहिँ एकदम।
लास्ट अनिल। धन्यवाद नमस्कार। यहाँ हाम्रो भाइ केक खानुहुन्छ। भनौँ हामीले आज यो लेखा प्रश्नहरू लेख्नेहरूका कामहरू केही गरेन। अनि खास मेन आजको यो हामी भेला हुनुको मेन उद्देश्य भनेको हामी आज चाहिँ अलिकति सबै कुरोबाट माथि उठेर होइन, सबै कुरोलाई बिर्सेर आज चाहिँ हामी गाउँको लागि, आफ्नो गाउँ र घरको लागि केही गरौँ भन्ने हामी सोचेका छौँ है। कुराकानी गरौँ है, अब उसो कसो गर्नुपर्ने। अनि यसको लागि हाम्रो फेरि हामी है यो पालुङ गाउँको हाम्रो युवाहरूको हाम्रोमा चाहिँ 30 मोटामोटी तपाईँलाई भन्नुपर्दाखेरि हाम्रोमा 30 जनाभन्दा बेसी हाम्रो गाउँको युवाहरू रहेछ होइन। अनि यत्रो हामी युवा जमातले चाहिँ हाम्रो गाउँको लागि केही गर्नुपर्छ, गर्नु हामीले चाह्यौँ भने थुप्रो कुरा गर्नु सक्ने रहेछौँ भन्ने यो कुरामा पनि आज छलफल गरौँ। अनि विशेष गरी आजको सभा चाहिँ हामी यसरी सभा गर्नुको उद्देश्य, तपाईँलाई बोलाउनुको उद्देश्य, यो ग्रुप खोल्नुको उद्देश्य है दुई तिनवटा कुराहरू छ। त्यो बेलाको मान्छेहरूले चाहिँ गाउँ छोडेर, यो पालुङ गाउँलाई छोडेर जानु भएको छ, अर्को ठाउँमा गएर हामीले यो सुख पाउँछ कि भनेर गाउँलाई छोडेर जानुभएको छ। र त्यस्तो स्थितिहरूलाई सामना गरेर तपाईँ हाम्रो बाउहरूले है, तपाईँ हाम्रो बाउहरूले चाहिँ यो पालुङ गाउँमै अडिग भएर बसिरह्यो होइन, यो पालुङ गाउँमा बसिरह्यो र यो पालुङ गाउँमै हामी जन्मेको पालुङ गाउँमै मर्नु पालुङ गाउँमै भन्ने हिसाबले उहाँहरूले बसेर चाहिँ यो पालुङ गाउँलाई त्यो दिनको त्यस्तो स्थितिदेखि पालुङ गाउँलाई आज यो स्थितिसम्म उहाँहरूले पुऱ्याउनु भएको छ। अनि उहाँले एउटा जिम्मेवारी सोच्यो है, हामी यो पालुङ गाउँको हामी चाहिँ यो पालुङ गाउँको एउटा रक्षक हो होइन, रक्षक हो, हामीले पालुङ गाउँको रक्षा गर्नुपर्छ, हामीले जस्तै चाहिँ पालुङ गाउँ छोड्नु हुँदैन भन्ने एउटा दृढ सङ्कल्प गरेर उहाँहरूले चाहिँ पालुङ गाउँमै उहाँहरू बस्नुभयो होइन। पालुङ गाउँमा उहाँहरू बस्नुभयो। आज र पनि उहाँ त्यो बेलामा पनि युनिटी भन्ने थियो, बुढो मान्छेले युनिटी थियो, त्यो युनिटी भएको कारणले गर्दाखेरि उहाँले यो गाउँमा बस्न सक्यो होइन, थामिनु सक्यो। अनि त्यो बेला हामीलाई अलिअलि हामी मसिनो नानीहरू हुँदाखेरि हामीलाई अलिअलि याद छ, गाउँमा चोर आयो, चोर आएको छ, चोर आयो, सबै भेला भएर खेद्नुपर्छ भन्थ्यो होइन, भन्थ्यो। गर्नु भयो भने हामी भन्ने एकअर्कामा भन्नुपर्छ, यो नभन्दा त खतम हुन्छ। भन्नु हुँदैन, यो रिसाउँछ, यसको आमा बाउ रिसाउँछ, यसको आमा बाउले छोरा चेप्छ, छोरी चेप्छ होइन, भन्छ नि त हाम्रो मान्छे, त्यो खालको चल्छ। फेरि हाम्रो मान्छे रिसाइदिइहाल्छ नि त, तिम्रो छोरा त यस्तो त खाने चाहिँ भन्यो भने त तैँले मेरो छोरा देखेछस् के दुश्मन छ भन्छ नि त। तर त्यो नगर्ने क्या, अब एउटा त्यो हामी त्यो राखौँ न गाउँमा, हामी तपाईँहरू सरसल्लाह गरौँ। यदि त्यसरी खाएको देख्यौँ भने अब भन्दिनँ क्या, सुटुकै भन्दिनँ, अब त्यो हल्लै गरेर भन्नु भएन, सुटुकै भन्नु। अब अहिले केटाहरू भनेको चाहिँ अब यङहरू भनेको चाहिँ एउटा समय हुन्छ, हामी पनि त्यो एजबाट गुज्रेर आएको नि त तपाईँ हामी सबै। त्यो बेलामा के गरौँ, कसो गरौँ, के नयाँ टेस्ट गरौँ होइन, कहाँ जाउँ, छटपट्टि भइरहेको हुन्छ क्या। केही अब कोही कोही त अब कोही कोही त अब यस्तो पनि भइरहेको हुन्छ, त्यो कसैले न्यु खोजी हुन्थ्यो भन्ने खालको क्या, कसैले न्यु खोजी हुन्थ्यो भन्ने टाइपको भइरहेको हुन्छ। त्यस कारणले गर्दा चाहिँ अब यो एजै त्यो, यसमा हामीले त्यो नखा भनेर त्यसलाई डन्डा डन्डो पिटेर पनि हुँदैन, त्यसलाई राम्रोसँगले हेर छोरा, अब तैँले यस्तो गर्दो रहेछस् हो, तँलाई म केही भन्ने छैन, तेरो जिन्दगी हो। तर सब अब हाम्रो पालुङमा ठुलो ब्याकग्राउन्ड भएको फ्यामिली कोही पनि छैन होइन, हामी गरिब दुःखीको छोराछोरी छौँ। अब तिमीहरू पनि त गरिब दुःखीको नातिहरू हो होइन, गरिब दुःखीको नाति नातिनाहरू तिमीहरू त झन् राम्रो हुनुपर्छ मान्छे त, जो चाहिँ राम्रो हुनुपर्ने मान्छे त्यही चाहिँ बिग्रियो भने कहाँ हुन्छ होइन। यो त मान्छेलाई त अब धनी धनीको छोराछोरी, ठुल्ठुलो मान्छेको छोराछोरीले खायो भने भिन्न गरेर उनीहरूले म्यानेज गर्छ नि त। तर हामी गरिब दुःखीको छोराले छोरीले खायो भने चाहिँ त्यो एक खुराको 800 गऱ्यो होइन, त्यो खालको सिकी पठायो भने त अन्त यो त बर्बाद भयो त। त्यहाँदेखि उनीहरूले सफिसियन्ट त्यो अब उनीहरूले त्यो के अरे उनीहरूले पैसा निकाल्नु सक्दैन, उनीहरू एडिक्ट हुन्छ होइन, त्यहाँदेखि उसलाई नखाइ नहुने स्थिति हुन्छ, उनीहरू लत बस्छ, त्यहाँदेखि चाहिँ नखाइ नहुने तिर्नु भने पैसा छैन भन्ने स्थितिमा पुग्यो, त्यहाँदेखि चाहिँ चोर्नु थाल्छ। पहिला घरमै चोर्छ होइन, घरको गाउँमा पैसा दिन्छ।
सबैलाई नमस्कार टक्राउँदछु। र जे जति दर्शनहरू देखेर यहाँ हाम्रो पञ्चायत अनि यहाँ प्रेसिडेन्ट साहबले दर्शनहरू देखेर हामीलाई यसमा जोडाउनु भयो सन अफ पालुङ या पिलर अफ पालुङ, हामी अति नै खुसी छौँ। हामी एकता हुनुभन्दा ठुलो कुरो केही होइन। तर म यही भन्न चाहन्छु है, हामीले यसरी होइन जोसिनु राम्रो हो है, जोसिनु जतिको राम्रो कुरो केही होइन, तर हामी सेलाउनु चाहिँ हुँदैन। मेरो यही हो भनाइ छ। अनि एउटा भनाइ छ, विदेशीहरू चाहिँ कम्ती बोल्छ अरे, धेरै काम गर्छ अरे। हामी नेपालीहरू चाहिँ धेरै बोल्छौँ अरे, कम्ती काम गर्छौँ अरे। तर हामी पनि कम्ती बोल्ने गरौँ, काम धेरै गर्ने गरौँ। अनि यसले चाहिँ हामीलाई हाम्रो सन अफ पालुङ या पिलर अफ पालुङलाई चाहिँ उज्जवल भविष्य।
आज खुसीको कुरा हो, किनभने जुट्नु भनेको चाहिँ खुसीको कुरा हो, टुट्नु भनेको चाहिँ दुःखको कुरा। किनभने आजको दिनमा चाहिँ हामी यहाँ जुटिरहेको छौँ है, सन्स अफ पालुङ भनेर पालुङको सबै छोराहरू चाहिँ एकट्ठुम भएर चाहिँ अबको दिनमा चाहिँ हामीलाई कहीँनिर केही दुःख सुख पर्दाखेरि सबैजना एकजुट भएर त्यो कुरालाई समाधान गर्ने अति नै राम्रो सोच विचार र सोचाइहरू हाम्रो पञ्चायत महोदयले यो राख्नु भएर एकदमै राम्रो, यो कुरालाई मलाई पनि राम्रो लागेको छ। र विशेष गरी भन्नुपर्दाखेरि अब पूर्व वक्ताहरूले अति नै राम्रो राम्रो सोचहरू राख्नुभयो र यसमा मेरो पनि सहमति छ। र म चाहिँ एउटै मात्रै कुरा भन्छु, यो चाहिँ के भने हामीले ग्रुप क्रिएट गरेको छौँ, एकदमै राम्रो हो, तर यो ग्रुपमा चाहिँ अन्नेसेसरी कुराहरू चाहिँ नहालिदिनुहोस् तपाईँहरूले।
सन्स अफ पालुङ है, पिलर अफ पालुङ। अब के अब यो हामीले अब सरसल्लाह गरेर पिलर या सन्स राख्ने अब समय आयो। विशेष गरी हामीले चाहिँ अघिदेखि हामी सुन्दैछौँ, हामीले सुनिराखेका छौँ पूर्व वक्ताहरूबाट। हामीले चाहिँ एकता है, हाम्रो यो रोङ ए के अरे पालुङ चाहिँ सानो एउटा भेग छ, सानो गाउँ छ। अहिलेसम्म हामी एकतामै छौँ र पनि अझै यसलाई अझै एकताको साथमा है हामीले कस्तो प्रकारले गर्नुपर्ने उहाँहरूको सुझाव अनुसार हाम्रो पञ्चायतज्यूहरू हुनुहुन्छ। पञ्चायतज्यूकै कारणले आज हामी यहाँ भएको छौँ। अस्तिदेखि उहाँले भन्नुहुँदै थियो हामीले चाहिँ एउटा मिटिङ गर्नै पर्छ, किनभने हामीले अब हाम्रो काँधमा चाहिँ यो कुरो आएको छ, हाम्रो बाउ बाजेहरू बुढो भएर गइसक्यो, अब हाम्रो काँधमा यो कुरो आएको छ, कसरी हामीले हाम्रो गाउँलाई बचाउने, हाम्रो गाउँलाई चाहिँ हामीले कसरी सुरक्षा राख्ने, अनि आउँदो जेनेरेसनलाई चाहिँ हामीले कसरी लाइनमा ल्याउने, तैनमा ल्याउने। हामी त अब जसोतसो हामी आधा जीवन हामीले बिताइसकेका छौँ भन्ने कुरो उहाँले राखिराख्नु भएको थियो। साँच्चै नै यो असल कुरो हो। हामीले आउँदो जेनेरेसनको निम्ति सोच्नुपर्छ। विशेष गरी हाम्रो नानीहरू छ अनि हामी आफै है यो समयहरूमा हामीले जीवनहरू कस्तो प्रकारले जिराखेका छौँ, हामीले हेर्दा त हामीलाई असलै लाग्छ, तर अझै हामीले गर्नुपर्ने हामीले सुझाव चाहिँ हामी उहाँहरू हुनुहुन्छ, हाम्रो अग्रजहरू हुनुहुन्छ है, उहाँले धेरै जान्ने बुझ्नेहरू हुनुहुन्छ, हाम्रो स्कुलमा टिचर्सहरू हुनुहुन्छ, काम गर्नेहरू हुनुहुन्छ है, हाम्रो पुलिसमा धेरै ठाउँहरूमा आफ्नो आफ्नो ओहदामा काम गर्नेहरू हुनुहुन्छ। उहाँको सुझाव हामी पाउन सक्छौँ है। उहाँले कस्तो प्रकारले चाहिँ स्कुललाई अघि भन्नुहुँदै थियो, स्कुलदेखि लिएर हाम्रो गाउँ समाज।
गाउँको लागि हामीले धेरै कुरा सोचेर राखेको छौँ, तर अहिले भन्न कतिवटा मिल्दैन होला, किनभने हामी भर्चुअली छौँ है, कतिवटा भोइस ब्रेकहरू हुन्छ अनि टाइम पनि गइसकेको छ अनि धेरै रात परिसकेको छ है। अनि यति बेला फेरि मेरो टाइमिङ अहिले रोल गोलको टाइम छ, अनि मैले त्यहाँनिर सिएचएमलाई भनिराखेर चाहिँ आएको, अलिक त्यहाँनिर मिटिङ चल्दैछ भनेर। अनि तपाईँसँग हाम्रो भर्चुअली हामी मिट भएको व्यक्तिबाट हामी के भन्न चाहन्छौँ भनेदेखि।
ब्यालेन्स गरेर लाने कोसिस गर्नेछौँ। तपाईँहरूको एउटा साथ चाहिन्छ है। अनि हामी बोल्नुमा भन्दा बेसी काम गर्नुपर्छ भन्ने कुरा पनि छ है। हामी काम पनि गर्नेछौँ, एकदम कोसिस गर्नेछौँ है त्यो तपाईँको साथमा भन्दै अन्तमा हामी हाम्रो किरण मगरज्यूलाई, हाम्रो गाउँको छोरा किरण मगरज्यूलाई सबैलाई आफ्नो सुझाव राख्दै सँगसँगै धन्यवाद ज्ञापन पनि राखिदिनु होला भनी म अनुरोध गर्न चाहन्छु। किरण मगरज्यू।
सभा हामीले यहाँनिर गरेका छौँ। स्टार्टिङ पनि राम्रो भएको छ, केकबाट भएको छ है। जसरी केकमा चाहिँ विभिन्न कुरोले यहाँ बनेको छ भने आज हाम्रो यो सन्स अफ पालुङ पनि हामी त्यो कुराले हामी भरिनुपर्छ। जसरी यो केक हामीले अघि खाँदै गर्दा टेस्ट एउटा मिठास कुरा हामीले पाएका छौँ। मलाई लाग्छ आउने दिनहरूमा अब यो झुन्डहरूबाट चाहिँ त्यो मिठास कुराहरू निक्लिन्छ भन्ने मलाई आश लागेको छ है। अनि विशेष गरी आजको यस हाम्रो भेटघाट भनौँ है, मिटिङ है, हाम्रो गेट टुगेदरमा आजको यसै हाम्रो पालुङ वार्डको प्रेसिडेन्ट पञ्चायत सभापतिलाई म धन्यवाद दिन चाहन्छु। उहाँले है गाउँलाई यसरी उहाँको भिजन, उहाँको दर्शन अनुसार आज गाउँलाई उन्नतिको मार्गमा है तरक्की गरेर आज गाउँहरू एडभान्स तरिकाले आज बढिरहेको छ, अघि बढिसकेको छ है। आउने दिनमा अझै मात्रामा उहाँको है दर्शन बोझ एउटा है गाउँप्रतिको उहाँले राख्नुहुनेछ म विश्वास गर्न चाहन्छु। अनि आजको यस भेटघाट समारोहमा उहाँलाई म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। लगायत यसै गरी हाम्रो समाजका जो प्रेसिडेन्ट साहब हुनुहुन्छ पिटु दाजु है, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले आज हामीलाई हाम्रो निम्ति मिठास केक लिएर है आजको यो प्रोग्राममा उहाँले हामीलाई सुनमा सुगन्ध थपिदिनु भएको छ। अनि उहाँले पनि आज समाजलाई है उहाँको आज भिजन दर्शन अनुसार आज समाजलाई उहाँले कोअर्डिनेट गरिराखेको छ। आजै मात्र हामी हमा हैँसै गरौँ है। अब हाम्रो यो झुन्डहरू चाहिँ साँच्चै नै त्यो फलाम जस्तो तातिसकेको छ है। अब यति बेला तातेको बेलामा चाहिँ हामीले ड्याङ्की ड्याङ कुटेर चाहिँ त्यसलाई हँस्या बनाउने कि कच्या बनाउने कि बनाइहाल्नुपर्छ है। अनि विशेष गरी हामी पिटु दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो निम्ति केक पनि ल्याइदिनु भयो। यति साह्रो हामीलाई माया गर्नुहुन्छ, यस्तो माया गर्ने दाजुहरू त हामीले सायद पाउँदैन पनि होला है। उहाँको व्यस्ततालाई छोडेर, उहाँले ड्युटीलाई छोडेर पनि हामी बिचमा यसरी आएर हामीसँग यसरी बसिकन आजको यस सभालाई सुसम्पन्न है, सक्सेसफुल गराइदिनु भएकोमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि
विशेष गरी आज मैले जुन समाजको मिटिङमा मैले आफ्नो जुन पोइन्टहरू राखेको थिएँ है, तर मैले आफै भिडियो गर्न सकिनँ। र विशेष गरी हामी आजको जुन हाम्रो समाज त अलरेडी हाम्रो छँदैछ, हाम्रो समाज एकदम राम्रो, एकदम ग्रोथ भएर गइरहेको छ।
र त्यो त सबैलाई स्पेसल्ली मैले लिड गर्दैछु समाजको लागि। म सबैलाई थ्याङ्कफुल दिन चाहन्छु, thanks दिन चाहन्छु। सबैको सपोर्टले हामी स्पेसल्ली यो ग्रोथ भएर गइरहेको छ। र विशेष गरी हाम्रो जुन राजु भाइको, हाम्रो भाइको जुन एउटा इनिसिएटिभ थियो, जुन ग्रुप क्रिएट गरेको थियो सन अफ पालुङ, जुन हाम्रो वार्ड, जुन गाउँको नाममा, र त्यो एकदमै सराहनीय कुरो हो है। जुन हाम्रो अहिलेको प्रेजेन्टली सिनारोलाई लिएर है, जुन सिचुएसनलाई लिएर, जुन हाम्रो गाउँठाउँमा, हाम्रो राज्यमा, हाम्रो देशमा जुन बढिरहेको छ है, त्यो हामी आफै आफ हामी जागरुक हुनुपर्छ। र जुन हामीले आफ्नो गाउँको लेभलबाट, भिलेज लेभलबाटै हामीले यो कुरोलाई हामी एकदम के भन्नु, जुन एउटा मेन बेस नै हामीले जुन गाउँबाट नै हामीले यो एकदम यो सिचुएसनमा हामी एकदम अहिले नै हामी सतर्क भएन भने फ्युचरमा हाम्रो गाउँ बिग्रिन्छ। जुन कुरो हो, जुन ड्रग्सको जुन अहिले लतहरू गाउँ गाउँमा फैलिरहेको छ, त्यो लिएर जुन एउटा ग्रुपहरू क्रिएट गरेको थियो, सबैले आफ्नो आफ्नो ओपिनियन राखिएको छ, ओपिनियन जुन भ्यूहरू राखेको छ, त्यो एकदम सराहनीय काम छ होइन। राम्रो, सबैको एकदम गुड गुड पोइन्टहरू राखेको थियो। र साथै हाम्रो गाउँको आफ्नो जुन गाउँलाई कसरी अगाडि राम्रो बढाउन सक्छौँ, कसरी राम्रो हुनसक्छ भन्ने कुरोहरू आफैले एक एक आफ्नो आफ्नो जग्गाबाट पोइन्ट राख्यो, आफ्नो आफ्नो पर्सनल कुरोबाट पोइन्ट राख्यो। त्यो एकदम राम्रो कुरो थियो है। र यसलाई हामीले जुन कुरो सुरु गरेको छौँ, थालनी गरेको छौँ, हामीले स्टार्टिङ गरेको छौँ, जुन यो जुन हामीले जुन हाम्रो एउटा पालुङको जुन हाम्रो गाउँको छोराहरू एउटा युनिटी अफ स्ट्यान्ड भन्ने एउटा जुन हामीले एकता छौँ, युनिटी एकता जुन आएको छौँ, त्यसलाई हामी कहिले पनि ब्याक हुनु हुँदैन। यसलाई हामीले फ्युचरमा पनि हमेसा अगाडि लान्छौँ भन्ने एउटा जुन ग्रुपलाई हामीले त्यही मोटिभ लिएर हामीले खोलेका छौँ। र मेरो ब्लगको द्वारा होइन, मेरो ब्लगमा हुने सबै सब्सक्राइबर, मेरो भ्युवर्सहरूलाई आजको जुन मेन थिम थियो, प्रोग्राम थियो, त्यही विषय लिएर हामीले गरेको थियौँ है। आफ्नो गाउँलाई कसरी सक्सेस अगाडि बढाउनु, आफ्नो गाउँको भाइ बहिनीलाई कसरी राम्रो जग्गामा लगेर राख्नु र कस्तो नराम्रो कुलतदेखि कसरी सेफ राख्नु भन्ने कुरोमा हामीले राखेका थियौँ। र यो ग्रुपले आउने फ्युचरमा हामीले धेरै असल असल हाम्रो काम जुन गाउँमा मात्रै नभएर राज्य देशसम्म हामी राम्रो मेसेज पुर्याउने हामीले जुन आज हामीले जुन हामीले पोइन्टहरू राखेका छौँ, एकदम यो कुरोलाई हामी हरेक जुन सन अफ पालुङको मेम्बरलाई र म एकदम हृदयबाटै, मेरो हृदयबाटै म धन्यवाद दिन चाहन्छु। यही कुरालाई हामी सबै एकसाथ भएर हामी भविष्यमा अगाडि आउनेछौँ र यही कुरा हामी राखेका छौँ। धन्यवाद। सबैले हात।
नमस्ते। Sons of Palung, pillar of Palung.
Bye.